चलचित्र पुर्ण बहादुरको सारङ्गी फेम निर्माता विनोद पौडेलले एकसाथ दुईवटा चलचित्र निर्माणको घोषणा गरेका छन्। पुर्ण बहादुरको सारङ्गी व्यापारिक रूपमा सफल भएपछि निर्माता पौडेलले आइतबार सक्सेस पार्टी आयोजना गर्दै एकै दिन दुईवटा चलचित्र निर्माणको घोषणा गरेका हुन्। काठमाडौँको 32 पुतली स्थित अनुपम फुडल्यान्डमा सक्सेस पार्टीको आयोजना गरिएको थियो। सक्सेस पार्टीमा 400 पाहुनालाई निम्ता गरिएको निर्माता पौडेलले जानकारी दिए। 1 करोड 30 लाखमा निर्माण भएको चलचित्र पुर्ण बहादुरको सारङ्गीले नेपाली बक्स अफिसबाट मात्रै करिब 50 करोड रुपैयाँको ग्रस कलेक्सन गरेको थियो। करिब 40 करोड ओभरसिज मार्केटबाट कलेक्सन भएको थियो। चलचित्र पुर्ण बहादुरको सारङ्गीको सफलतापछि निर्माता पौडेलले यसको सिक्वेल बनाउने भएका हुन्। उनले पुर्ण बहादुरको सारङ्गी 2 र अर्को चलचित्र रोल नम्बर 1 निर्माण गर्ने घोषणा गरेका हुन्। पुर्ण बहादुरको सारङ्गी 2 विक्रम सम्वत 2082 सालमा र रोल नम्बर 1 2083 सालमा रिलिज गर्ने तयारी छ। चलचित्र रोल नम्बर 1 बाल मनोविज्ञानमा आधारित रहेर बन्ने बताइएको छ। चलचित्र रोल नम्बर 1 लाई जोन योन्जनले निर्देशन गर्नेछन्। चलचित्र पुर्ण बहादुरको सारङ्गी 2 लाई कसले निर्देशन गर्नेछ त्यो भन्ने खुलाइएको छैन। यसैबीच कार्यक्रममा सेभेन सिज सिनेमाको नयाँ लोगो पनि सार्वजनिक गरिएको छ। पुर्ण बहादुरको सारङ्गीको अपार सफलतापछि पुर्ण बहादुरको सारङ्गी 2 मा दर्शकहरूको उत्सुकता भने बढेको छ। यसको पहिलो श्रृङ्खलाको कथा पूर्णबहादुरको वरिपरि घुमेको थियो। पहिलो भागमा बाटुलीले गरेको त्याग र सङ्घर्षको कथा भने देखाइएको थिएन। अब पुर्ण बहादुरको सारङ्गी 2 मा बाटुलीले गरेको त्याग र सङ्घर्षको कथा देखाइन्छ कि देखाइन्न त्यो भने हेर्न बाँकी छ। यसबारेमा तपाईहरूको प्रतिक्रिया के छ तल कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। यस्तै चलचित्र पुर्ण बहादुरको सारङ्गीको सिक्वेल निर्माण हुने भएपछि यसका निर्देशक तथा कथाकार सरोज पौडेलले भने असहमति व्यक्त गरेका छन्। चलचित्रले कोरेको इतिहासलाई कमाइ खाने भाँडो नबनाउन उनको आग्रह छ। सरोज पौडेलले फेसबुकमा लेख्छन्, पुर्ण बहादुरको सारङ्गी 2 घोषणा भएपछि मैले पनि तपाईहरूसँगै जानकारी पाएको छु। पुर्ण बहादुरको सारङ्गी विशुद्ध मेरो स्टोरी, आइडिया र निर्देशनमा बनेको फिल्म थियो, जसलाई दर्शकहरूले अपार माया साथ दिएर ऐतिहासिक बनाइदिनु भएको छ। इतिहास घरिघरि कोर्न सम्भव हुँदैन। त्यही कारण मैले पुर्ण बहादुरको सारङ्गीले कोरेको इतिहासलाई इतिहास नै बनाई सम्मानपूर्वक राखौँ। यसलाई कमाई खाने भाँडो बनाउन खोज्दा आफ्नै हातले बनाएको इतिहास आफ्नै कारण भत्किन सक्छ। मैले यो फिल्म दोस्रो भागमा काम गर्दिन भनिसकेको छु। सकेसम्म 2, 3, 4, 6 बनाउनतिर नलागेर आफ्ना कथाहरू फरक शैलीमा भन्नुपर्दछ भन्ने मेरो मान्यतालाई नै निरन्तरता दिँदैछु। कोसे ढुङ्गा मार्फत मैले मेरो कथाहरू भन्दैछु। मलाई बिना जानकारी मैले सिर्जना गरेका पात्र र मेरो कथालाई तन्काएर व्यापार गर्ने माध्यम नबनोस् पुर्ण बहादुरको सारङ्गी 2। मैले काम नगरे पनि आवश्यक प्रक्रिया पुरा गरेर अगाडि बढ्नुहोला। सारङ्गी 1 ले स्थापित गरेको गरिमा जोगाउनुहोला। हार्दिक बधाई। निर्देशक सरोज पौडेलको विचार तपाईलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा भन्न सक्नुहुन्छ।